एकसाथ हामी पढौँ। प्रेरित 2 अध्यायको 24 पद। रेडी, 1 2 3 गो। उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहन असम्भव थियो। आजको वचनको शीर्षक इस्टर सन्डेमा अन्तिम शत्रु, the last enemy. किनभने पहिलो कोरिन्थी 15 अध्यायको 26 के भन्दछ, सबैभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो। यहाँ बाइबलले कहीँ भन्दैन सबैभन्दा अन्तिम नष्ट पारिने शत्रु गरिबी हो भन्दैन, शैतान पनि हो भन्दैन। हेर्नुहोस् है, सबैभन्दा अन्तिम नष्ट पारिने शत्रु चाहिँ गरिबी हो पनि भन्दैन, अशान्ति हो पनि भन्दैन। हेर्नुहोस् है, शैतान पनि भन्दैन, शैतानको अरू दूतहरू पनि भन्दैन। हेर्नुहोस् है, नरक पनि भन्दैन, नरक पनि भन्दैन। तर बाइबलले के भन्दछ, अन्तिम शत्रु चाहिँ बाइबलले के भन्दछ, पाउलले कोरिन्थीको मण्डलीमा लेख्दै गर्दाखेरि के भन्दछन्, 15:26 सबैभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो। किनभने मृत्यु चाहिँ किन आयो? पापको कारणले गर्दाखेरि। हेर्नुहोस् है, तपाईँ र मेरो घर परिवारमा कसैलाई मोटो देख्दै हुनुहुन्छ भने त्यो मोटो त्यतिकै आएको होइन, केही खाँदैछ केही आउँदैछ। अनि यहाँ बाइबलले पनि के भन्दछ, पापको कारणले मृत्यु आयो। तर यहाँ अहिले हामीले पढेको खण्डमा चाहिँ बाइबलले के भन्दछ भने उहाँलाई भनेको यीशुलाई परमेश्वरले मृत्युको पीडाबाट के गर्नुभयो, छुटकारा दिएर जीवित पार्न भयो। सबैले मसँग भन्नु त आमेन। अनि मलाई रोचकिलो लाग्ने चाहिँ के हो भन्नुहुन्छ भने, किनकि मृत्युको अधीनमा, हेर्नुहोस् है, मृत्युको शक्तिमा, मृत्युको समिसनमा, अधीनमा उहाँलाई भनेको चाहिँ यीशुलाई भइरहन चाहिँ के थियो, असम्भव थियो। अनि याद गर्नुहोस् किन, सबैले भन्नु त किन भन्नुहोस् त। हेर्नुहोस् है, मृत्युको अधीनमा बसिराख्नु चाहिँ किन भनेर भन्नुहुँदछ भने म तपाईँलाई मजाले आजको दिनमा विस्तृत रूपमा बताउँछु। तर पुरानो नियम नयाँ नियममा तपाईँले हेर्नुभयो भने पुरानो नियममा तीनवटा ठाउँमा मात्रै मरेको मान्छे जीवित भएको छ। हेर्नुहोस् है, तीनवटा जग्गामा मात्रै। पहिलो राजा 17 अध्यायको 17 देखि 24, जहाँ चाहिँ एलियाले प्रार्थना गर्दछन्, एउटा जवान ठिटो उठी पठाउँदछ। एलिसाले एउटा सुनमय स्त्रीको छोराको लागि प्रार्थना गर्दछ, दोस्रो राजा 4 अध्यायको 32 देखि 37 सम्म। अनि याद गर्नुहोस् कि एलिसाको कब्रस्तानमा एलिसालाई जहाँ गाडेको थियो, एलिसा त्यो हड्डीले एलिसालाई छुने बित्तिकै त्यहाँ पनि मृत्युबाट उठेको छ। हेर्नुहोस् है, नयाँ नियममा याइरसको छोरीलाई यीशुले बिउताउनु भएको छ। लुका 8 अध्यायको 40 देखि 56 सम्म पढ्नुभयो भने, अनि नयनको विधुईको छोरा जब गाड्नका लागि बाटोमा जाँदै गर्दाखेरि यीशुले त्यो विधुईको छोरालाई बिउताउनु भएको छ, लुका 7 अध्यायको 11 देखि 17 सम्म। अनि लाजरस जो बेथेनीको हो, जसलाई गाडेको 4 दिन भइसकेको थियो, यूहन्ना 4 अध्यायमा यीशुले बौरी उठाउनु भयो। तर पेन्टेकोस्टको दिनको बादमा तबिता भन्ने एकजना स्त्री जो चाहिँ प्रेरित 9 अध्यायमा तपाईँले हेर्नुहुँदछ, 36 देखि 43 सम्म तपाईँले त्यहाँ देख्नुहुँदछ कि त्यहाँ पनि जीवित भई मरेको व्यक्ति जीवित भई उठेको छ। प्रेरित 20 अध्यायमा पनि पावलले प्रचार गर्दै गर्दाखेरि झ्यालमा मस्त निदाइरहने व्यक्ति पनि, अहिले पनि त्यस्तै हुनु भने कतिजना मर्थ्यो होला है। हँ? पावलले प्रचार गर्दैछ, अघि सुतेर झ्यालबाट त तल गयो, त बाइबलले भन्दछ आधा मरो भयो, मरिसकेको थियो। तर पावल जस्तो व्यक्तिले गएर उसलाई प्रार्थनाद्वारा जीवित बनाउँदछ। तर हामीले हेर्ने हो भने पुरानो नियममा 3वटा घटना, नयाँ नियममा 3वटा घटना, पेन्टिकोसको दिनको बादमा 2टा घटना। तर पेन्टिकोसको दिनको बादमा बाइबलमा लेखित मात्रै होइन, यता नलेखित पनि अहिले नै पनि हामी के देख्दछौँ भने ठाउँ ठाउँमा परमेश्वरले मुर्दाहरूलाई जीवित बनाउनु भएको छ। सबैले मसँग भन्नु त आमेन। जीवित बनाउनु भएको छ। तर याद गर्नुहोस्, कुनै पनि मृत्युबाट उठेको कुरोलाई चाहिँ नि परमेश्वरको वचनले चाहिँ के भनेन? पुनरुत्थान भनेन। अघि पास्टर अजितले नि के भन्नुभएको छ हामीलाई, किनभने ती व्यक्तिहरू चाहिँ बाइबलले के भन्दछ भन्नुहुन्छ भने नि, जब तपाईँले पहिलो कोरिन्थी 15 अध्यायको 20 पढ्नुहुँदछ, वास्तवमा ख्रीष्ट मृतकबाट जीवित हुनुभएको छ। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न हामी। यो त हारेको ताली भयो, मजाको ताली बजाइदिउँ न हाम्रो ईश्वर। आमेन। हेर्नुहोस् है, अनि के भन्दछ, सुती जानेहरूमध्ये, सुती जाने भनेको होइन, मरेकोहरूमध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। यीशुभन्दा अगाडि त लाजरस उठेको नि त, लाजरस किन पहिलो फल भएन? हेर्नुहोस् है, तबिता पहिलो उठेको हो नि त यीशुभन्दा के अरे मृत्युबाट त। त्यसो भने एलिसाले प्रार्थना गर्दै गर्दाखेरि बाँचेको त्यो के अरे स्त्रीको छोरा, सुनमय स्त्रीको छोरा पहिलो उठेको हो नि त, त्यो त झन् अझै पुरानो नियममा भएको। हेर्नुहोस् है, एलियाले प्रार्थना गर्दै गर्दाखेरि त्यो जीवित भएको जवान केटो पहिलो फल भन्नु पर्थ्यो नि त मृत्युबाट उठेको। तर किन भनेन थाहा छ बाइबलले? किनभने ती व्यक्तिहरूको चिहान चाहिँ अझै पनि त्यहीँ नै छ, त्यहीँ नै छ। उनीहरूलाई जहाँ गाडेको थियो। तर मजाको कुरो तपाईँलाई थाहा छ, संसारको इतिहासमा सबैभन्दा आश्चर्य मान्नुपर्ने कुरो चाहिँ यीशुको चिहान मात्रै खाली छ। त्यही भएर यीशुको बौरी उठाइलाई मात्रै, त्यो मृत्युबाट उठ्नु भएकोलाई मात्रै रिजरेक्सन भन्दछौँ हामी, त्यसलाई चाहिँ पुनरुत्थान भन्दछौँ। सबैले मसँग भन्नु न आमेन, सबैले भन्नु न आमेन, हालेलुया। त्यही भएर नि हाम्रो उद्धारको आशा छ, हामीले गर्दै गरेको कुराको इनाम छ, हामीले परमेश्वरप्रति जिएको नि अहिलेको संसारमा मात्र होइन, आउने संसारमा पनि परमेश्वरले इनाम राखिदिनु भएको छ। सबैले मसँग भन्नु त आमेन, हालेलुया। अहिले तपाईँले के गर्दै हुनुहुन्छ? काम गरेर भट्टाभट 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 सोसल सेक्युरिटी डिपोजिट गर्दै हुनुहुन्छ। 65 काटेको बादमा सरकारले चेक पठाइदियोस् भनेर। तर हामीले नि 65 को उमेरमा पर्खिरहनु पर्दैन, किनभने येशूको पुनरुत्थानले हामीलाई परमेश्वरको सन्तान त बनायो बनायो, तर परमेश्वरको आशिषमा डोरिनका लागि पनि त्यो योग्यता प्रदान गरेको छ। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु न आमेन, हालेलुया। तर म अब मजाको कुरो चाहिँ के छ भन्नुहुन्छ भने नि, लाजरस मर्यो, यीशुले जीवित बनाउनु भयो, फेरि पनि मृत्युले लग्यो। हेर्नुहोस् है, मृत्युले तबितालाई नयाँ नियममा पेन्टिकोसको दिनको बादमा चेलाहरूले गएर प्रार्थना गर्दछन्, ऊ जीवित भई पठाउँदछ, फेरि पनि ऊ मर्यो। हेर्नुहोस् है, मृत्युको र चियानको शक्तिले कसैलाई पनि छोडेन, तर यीशुलाई चाहिँ उसले छोड्न पर्यो, छोड्न पर्यो। सबैले भन्छ छोड्न पर्यो। तर के कारण छ? हेर्नुहोस् है, जस्तो उदाहरणको लागि हेर्नुहोस्, पुलिसकोमा अधिकार हुन्छ कुनै पनि व्यक्तिलाई झ्यालखानमा हाल्नका लागिलाई, किनभने उसलाई कानुनले अधिकार दिएको छ। यदि उसले जीवनमा क्राइम गरेको छ भने, उसले चोरी गरेको छ, उसले ढाँटेको छ, उसले कसैको हत्या गरेको छ, उसले विभिन्न किसिमको कानुनको विपरीतमा गएर उसले क्राइम गरेको छ भने पुलिसलाई सरकारले नै अधिकार दिएर यो व्यक्तिलाई तैँले झ्यालखानमा हाल्न सक्छस् भनेर अधिकार दिएको हुँदछ। तर येशूलाई चिहानले अड्याएर राख्न उसकोमा अधिकारै थिएन। हेर्नुहोस्, अहिले म मरे पनि छ, किन मेरो आत्माको मात्र उद्धार भएको, उसले मेरो आत्मालाई होल्ड गरेर राख्न सक्दैन। मेरो शरीर चिहानमा जाला, तपाईँको शरीर चिहानमा जाला, जो आजभन्दा धेरै महिना अगाडि जति जतिको मृत्यु भयो तिनीहरूलाई चिहानमा राख्नको लागि अधिकार छ चिहानको, किनभने जुन दिन आदमले पाप गर्यो उसलाई अधिकार दिएको छ। तपाईँले हेर्नुहुँदैछ भने लुका 3-4 अध्यायमा पढ्नु हुँदाखेरि शैतानले के भन्दछ, तपाईँ मलाई दण्डवत गरोस्, म तपाईँलाई सबै दिन्छु, किनभने यो मलाई आदमले दिएको छ। हेर्नुहोस् है, आदमले पाप गर्ने बित्तिकै अधिकार त्यतिकै नै शैतानमाथि ट्रान्सफर भयो। हेर्नुहोस् है, अब मृत्युले राज्य गर्न सक्ने अधिकार, राज्य होल्ड गरेर राख्न सक्ने नि, चिहानले होल्ड गरेर राख्न सक्ने अधिकार थियो। तर येशूलाई चिहानमा राखियो, तर चिहानकोमा त्यो अधिकार थिएन, चिहानकोमा अधिकार। त्यही भएर बाइबलले के भन्दछ, मृत्युले यीशुलाई होल्ड गरेर राख्नु चाहिँ असम्भव थियो। त्यसो भने त लाजरस पनि त हुनु नि त होइन। लाजरस बिउत्यो तर फेरि चिहानमा गयो, चिहानमा गयो। किनभने लाजरसलाई चिहानले राख्न सक्ने अधिकार र शक्ति चिहानकोमा थियो, तर यीशुकोमा को विषयमा चिहानलाई र शैतानलाई, मृत्युलाई, यीशुलाई अड्याएर राख्न, होल्ड गरेर राख्न सक्ने शक्ति थिएन। किन? सबैले भन्दा किन भन्नुहोस् त? किनभने यीशु ख्रिस्टमा पाप थिएन। सबैले मसँग भन्नु त के थिएन अरे? यीशु ख्रिस्टमा के थिएन? पाप थिएन। त्यही भएर दोस्रो कोरिन्थी 5 अध्यायको 1:21 के भन्दछ, किनकि हामी उहाँमा भनेको यीशुमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै नचिन्नुहुने। सबैले मसँग भन्नु न आमेन। यतिसम्म कि यीशु चाहिँ नि गर्भमा, मरियमको गर्भमा आउँदाखेरि पनि पति र पत्नीको सहवास भएर आएको होइन। यदि त्यस्तो भएको थियो भने चाहिँ केटाको पुरुषको शरीरबाट स्त्रीको कोखमा त्यो बीजन जाँदै गर्दाखेरि चाहिँ बाइबलले के भन्दछ, सबैले पाप गरेका छन्। त्यसको मतलब पापकै बीजन छ त्यहाँ गएर हामी मानिस जातिलाई छुटकारा गराउन सक्दैन थियो। तर मजाको कुरो के छ, पापै नचिन्नु हुने येशू। सबैले मसँग भन्नु त आमेन। परमेश्वर हाम्रो खातिर पाप बनाउन भयो। जहिले पनि यो याद गर्न पर्दछ, यीशुलाई हामी पापीलाई छुटकारा गराउनको लागि पापी बनाउनु भएको होइन। किनभने जसरी कालो मसीले कालो दागलाई मेटाउँदैन, एक्ज्याक्टली पापी मान्छेले पापी थोकलाई कहिले पनि पापीलाई बचाउन सक्दैन, गरिबले गरिबलाई बचाउन सक्दैन, धनी आउन पर्दछ। त्यसरी नै यीशु ख्रिस्ट चाहिँ हाम्रो पाप लिएर कलवरीको क्रुसमा जानु, पापी होइन उहाँ। हेर्नुहोस् है, पापी होइन। म कति बार हेर्नुहोस् है, म कति बार कतिजनालाई सहायता गर्छु, हेर्नुहोस् है, कतिजनालाई म सहायता गर्छु, अनि ती व्यक्तिहरूको अभावमा म जान्छु, ती व्यक्तिहरूको गरिबीमा म जाँदछु, हेर्नुहोस् है। तर ममा पैसा भएको कारणले गर्दा म जाँदछु, अनि उनीहरूको गरिबीलाई मेरो प्रशस्तताले मेटाइदिँदछु। तर उनीहरूको गरिबी पनि मैले लिएको होइन, मैले लिएको होइन। तर सबैले भन्छ, तर ममा प्रशस्त भएको कारणले गर्दाखेरि मानिस पापी थियो, तर उहाँले हाम्रो पापलाई लिनुभयो। सबैले मसँग भन्नु त आमेन, ताकि पापी मानिसलाई उद्धार गर्न सकौँ भनेर। ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न। हिब्रू 4:15 के भन्दछ, किनकि हाम्रा प्रधान पुजारीहरू हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। हामी जस्तै, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुभयो। आमेन। यीशु पाप रहित हुनुहुन्छ। हेर्नुहोस् त, यीशुलाई मृत्युले किन होल्ड गरेर राख्न सकेन? किनभने यीशुमा पाप थिएन। आमेन। उहाँ जानु पर्यो, यीशु 3 दिन 3 रात जानु पर्यो, त्यो चिहानमा जानु पर्यो। तर किन जानु पर्यो? किनभने त्यो चिहानबाट पनि नि चिहानको शक्तिलाई, अब तपाईँ कतिजनाले भन्दै हुनुहुन्छ होला, कतिजनाले बुझ्नु भएन, तर जब तपाईँले मृत्यु भन्ने कुरालाई देख्दै गर्नु हुँदाखेरि चाहिँ नि यो चाहिँ नि यस्तो शक्ति हो जुन शक्तिले चाहिँ परमेश्वर र मानिस जातिलाई एक हुन पटक्कै पनि दिँदैन थियो, पटक्कै पनि दिँदैन थियो। हेर्नुहोस् है, मानिलिउँ केटा यहाँको हो, केटी नेपालको हो। केटीले नै कति नै प्रयास गर्छ, म अमेरिका जान्छु, मेरो बुढा छ हौ त्यहाँ भन्दै गर्दाखेरि पनि अमेरिकाले छिर्न दिएको भए पो त, दिँदै दिँदैन। तर सबै प्रोसेस पुरा भयो भने चाहिँ फेरि अमेरिकाको सरकारले पनि रोक्न सक्दैन। हेर्नुहोस् है, इन the same way मानिस जाति परमेश्वरकोमा पुग्नै सक्दैन थियो। मान्छेले के के चाहिँ गरेन, खाली खुट्टा डाँडातिर गयो, कोइलै कोइला भएको बाटोहरूमा हिँडेर पापको मोक्ष गर्न चाह्यो, उनीहरू पापबाट छुटकारा पाउन चाह्यो, परमेश्वरको सन्तान बनिन चाह्यो। तर मजाको कुरो, सबैले भन्दा मजाको कुरो भन्नुहोस् त, ती कुनै कुरोले पनि परमेश्वर कहाँ पुगेन, किनभने टर्म्स एन्ड कन्डिसन अवस्थाहरू पुरै भएन नि त। तर यीशु आउनुभयो, पुरा गर्नुभयो। आमेन, पुरा गर्नुभयो।
हेर्नुहोस् है, टुरिस्ट आउँदाखेरि चाहिँ एम्बेसीले के भन्छ अरे भने नेपाल अमेरिकन एम्बेसी नेपालले पास फेल सुनाउँछ अरे हौ, तिमीले भिजा पाउँदैन, फेल भयो भन्छ अरे। तर बुढीको प्रोसेस हुँदाखेरि चाहिँ कस्तो, बुढाको प्रोसेस हुँदा चाहिँ के हुन्छ, सबै डकुमेन्ट पुरा हुन पर्यो, टाइम पुरा हुन पर्यो, सरकारले पनि रोक्नु नसक्दो रहेछ। हेर्नुहोस् है, हामी परमेश्वरको घरमा टुरिस्ट भएर गएको होइन। अब परमेश्वरले पास एन्ड फेल भनेर सुनाउनु पर्दैन, तर हामी अनन्त अनन्तको लागि परमेश्वरको घरमा जाँदैछौँ। किन सबैले भन्छ किन भन्नुहोस् त? किनभने बिचमा जति समय लाग्नुपर्ने, जति पनि अवस्था म्याचअप हुनुपर्ने, जति पनि कागजपत्र पुग्नुपर्ने नि, यीशुले कलवरीको क्रुसमा सबै सिद्ध्याउनु भयो। आमेन, हालेलुया। सबै सिद्ध्याउनु भयो। सबैभन्दा सिद्धियो भन्नुहोस् त। यीशुले के भन्नुभयो? लास्ट क्रुसको लास्ट शब्द के हो? अब सिद्धियो। अब त्यहाँ कुनै बाँकी छैन, कुनै बाँकी छैन हाम्रो उद्धारको लागिलाई। आमेन। सबै कुरो यीशुले आफ्नो कलवरीको क्रुसको बलिदानमा सबै टर्म्स एन्ड कन्डिसन पुरा गरिदिनु भयो। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु न आमेन। बप्तिस्मा दिने यूहन्नाले यीशुलाई यस्तो हेर्छ, हेर संसारको पाप उठाइलाने परमेश्वरको थुमा। सबैले मसँग भन्नु आमेन। मैले तपाईँलाई गएको हप्ता भनिरहेको थिएँ, हेर्नुहोस् है, गएको हप्तामा मैले तपाईँहरूलाई प्रचार गरिरहेको थिएँ। त्यो पुरानो नियममा मिश्रबाट इजरायलीहरू छुटकारा हुनका लागि 9वटा विपत्तिबाट पनि केही भएन। 10औं विपत्तिमा थुमाको बलिदान हुँदछ, अनि त्यो बलिदानको त्यो पाठोको रगतद्वारा चाहिँ इजरायलीको छुटकारा भयो। तर त्यो पाठोलाई पनि जाँचिन पर्दथ्यो। तपाईँले बाइबलमा पढ्नु हुँदछ भने के पाउनुहुँदछ? प्रस्थान 12 अध्यायको 5 यसरी भन्दछ, तिमीहरूको पाठो खोट रहितको होस्। अर्को भाषाले पनि कुनै दाग हुनु हुँदैन थियो। त्यो बलिदानमा दाग भएको थियो भने उनीहरूको छुटकारा हुँदैन थियो। तर मजाको कुरो तपाईँलाई थाहा छ, हाम्रो यीशु ख्रीष्टमा पनि कुनै दाग थिएन। त्यही भएर जब पहिलो पत्रुस 8:1-18 र 19 पढ्नुहुन्छ, पत्रुसले के भन्दछ? परमेश्वरको थुमा जसकोमा निष्कोट र दाग रहितको। आमेन। जब गाब्रिएल स्वर्गीयदूत आउँदछन् मरियमसँग बात गर्दै गर्दाखेरि बाइबलले के भन्दछ? गाब्रिएल स्वर्गीयदूतले पनि के भन्छ? पवित्र जन, यीशुलाई पवित्र जन। सबैले मसँग भन्नु आमेन। मैले तपाईँलाई के भन्दैछु यहाँ, तपाईँलाई मैले भन्न चाहेको कुरो के हो भने मृत्युले किन राख्न सक्दैन थियो यीशुलाई? चिहानले किन राख्न सक्दैन थियो? किनभने यीशु पाप रहितको हुनुहुन्थ्यो। हामीलाई चिहानले किन राख्न सक्दछ? पावलको पत्रमा पढ्नुहोस्, पाप नगरौँ भन्छु, पाप गरी पठाउँछु, जे गर्न चाहदिनँ त्यो गर्छु, जे गर्न चाहन्छु त्यो गर्दिनँ। तब हामी त्यस्तै छौँ नि होइन? सेवा जाउँ भित्रबाट हुन्छ, तर गर्नु मन लाग्दैन, जानु मन लाग्दैन, पहिला चर्चतिर जाँदैन। अनि यो सङ्घर्ष तपाईँको मात्रै होइन, बाइबलको धेरै ठुलो ठुलो विद्वानको पनि हो। तर यो गर्दै गर्दा पनि जबरजस्ती चर्च आउनु नछोड्नुहोस्। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। किनभने त्यसले चाहिँ नि तपाईँलाई नै धेरै कुराबाट बचाउँछ है प्रिय। मैले रिसेन्टली एकजना व्यक्तिको धेरै भयङ्कर ठुलो रोग लागेको थाहा पाएँ। ठुलो रोग लागेको, अन्त छागाबाट झरे। अनि जहिले पनि आफन्तले भन्थे अरे हस्पिटल जा, हस्पिटल जा भन्थे अरे, कहिले नजाने, कहिले नजाने। अनि एक दिन ठुलो रोग लाग्यो। हस्पिटल नि बिरामी भएको कारणले मात्रै जाँदैनौँ, चेकअप गर्न पनि जान्छौँ हामी। चर्च नि साह्रो गाह्रो पर्दा मात्रै आउने ठाउँ होइन, त्यो आउनुभन्दा अगाडि नै तयारी हुने ठाउँ हो। मजा लाग्दैन तपाईँहरूलाई? आमेन, आमेन। सबैले भन्नु न आमेन। येशू ख्रीष्टको बारेमा स्वर्गीयदूतले के भन्दछ? पवित्र व्यक्ति हुनुहुन्छ जसकोमा पाप छैन। जुनै महापुरुष होस् न, जुनै महापुरुष, अब्राहम लिङ्कन मरे अझै पनि चिहान छ उसको, जर्ज वासिङटन मरे अझै पनि चिहान छ उसको, नेपालको, इन्डियाको कुनै पनि देशको व्यक्ति महापुरुषहरू मरे अझै पनि चिहान छ उनीहरूको, किनभने उनीहरूमा पाप थियो। तर अब जतिले यीशुलाई विश्वास गर्छन् उनीहरूको आत्मा चाहिँ धर्मी हुने बाटोतिर हुन्छ। तर स्टिल हाम्रो शरीर चाहिँ चिहानमा राख्दा चिहानकोमा त्यो अधिकार छ, हामीलाई त्यसले अड्याएर राख्छै राख्छ। तर मजाको कुरो तपाईँलाई थाहा छ, एक दिन त्यो माटोले आकारै बिना बनाएको शरीरको पनि महिमाको शरीरमा जान्छ भनेर बाइबलले भन्छ। त्यही भएर चिहानले अधिकार गरेर राख्न सक्छ कोही व्यक्तिलाई पनि। जति नै खतरा प्रार्थना गरौँ त्यो अहिले जीवित उठ्ला, उमेर पुगेपछि त्यो फेरि चिहानमा जानु नै पर्छ। यीशुले उठाएको पो त लाजरसलाई, तर एक दिन ऊ चिहानमा जानु नै पर्यो, किन? पापको कारणले त। तर यीशुलाई पापले, त्यो चिहानले होल्ड गरेर राख्न सक्नु भएन। किन? किनभने उहाँमा पाप थिएन। पुलिसकोमा अधिकार हुँदछ, जेलकोमा अधिकार हुन्छ तपाईँलाई बन्दी बनाएर राख्नका लागि। यदि तपाईँकोमा क्राइम भेटायो भने चिहानलाई पनि होल्ड गरेर राख्न सक्नुको लागि अधिकार छ, किनभने आदमले पाप गरेको कारणले। तर मजाको कुरो तपाईँलाई थाहा छ, यीशुलाई उसको अधिकार चलेन। त्यही भएर बाइबलमा के अरे पत्रुसले के भन्दछ, यीशुलाई मृत्युले, चिहानले, के अरे नरकले थामिराख्नु चाहिँ, थामिएर होल्ड गरिरहनु चाहिँ असम्भव थियो। मलाई अहिले मान्छेले जेलमा हाल्न असम्भव छ, उनीहरूले दूरबीन लिएर पनि मेरोमा क्राइम भेटाउँदैन। इन the same way मेरो यीशु जसले मृत्युलाई जितेर उठ्नुभयो, उहाँलाई चरण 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 सबै ठाउँमा जाँचियो, तर स्टिल बाइबलले के भन्दछ, उहाँ पवित्र हुनुहुन्थ्यो। सबैले मसँग भन्नु न आमेन, हालेलुया। त्यही भएर प्रस्थान 12:6 के भन्दछ, त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इजरायलका समुदायका सबै मानिसहरूले त्यो बेलुकी पख मारुन्। पुरानो नियममा जो बलिदान भएको थुमा, नयाँ नियममा यीशु सबै सिमिलर छ। पुरानो नियममा पनि 3 बजीतिर मारिन पर्थ्यो, यीशु पनि नयाँ नियममा 3 बजीतिर मारियो। हेर्नुहोस् है, पुरानो नियममा पनि सबैले सहमति जनाउन पर्दथ्यो, यो थुमालाई हाम्रो पापको लागि मारिन पर्दछ। अनि यहाँ पनि यहुदीले, पुजारीले मार मार मार, यीशुलाई क्रुसमा टाँगा, सबैले सहमति जनाएको, सबैले सहमति। यीशुको मृत्यु जसरी यो भेडाको मृत्यु चाहिँ अचानक थिएन नि, अनसर्टन थिएन नि, यीशुको मृत्यु पनि अचानक भएन, सबै कुरो तय भएको। तपाईँलाई थाहा छ, पुरानो नियममा पनि पुजारीले सहमति जनाउनु पर्थ्यो, नयाँ नियममा पनि यीशुलाई कलवरीको क्रुसमा लानका लागि पुजारीले लैजाऊ लैजाऊ लैजाऊ। मलाई पढाउनु मन छ, यो मजाले पढाउनु मन छ मलाई यीशुको बलिदानको बारेमा। हामी धेरैजनाले यीशुलाई माया गर्नु नसकेको नि तपाईँको हृदयमा माया नभएको कारणले होइन, तपाईँले बुझ्नै भएको छैन यीशुले कति माया गर्नु भएको छ। बुझ्नु चाहिँ भयो भने नि, ओ my goodness, तपाईँको मुखबाट नि परमेश्वरको प्रशंसाको शब्दहरू निस्किन्छ। सबैले मसँग भन्नु आमेन। त्यो जाँचिनु पर्थ्यो त्यो थुमा। अनि यीशुको बारेमा हेर्नुभयो भने नि 30 वर्षसम्म परिवार र छरछिमेकी साथीभाइहरूले यीशुलाई जाँचेको छन् 30 वर्षसम्म, तर यत उहाँकोमा पाप भेटाइएन। 3 वर्षसम्म त उहाँलाई, 3.5 वर्षसम्म त भिडले उहाँलाई जाँचे, कुनै कुरामा यतिसम्म भन्छ कि बाइबलले उहाँको बोलीमा पनि कुनै फल्ट भेटाएन। किनभने पाठो चाहिँ जाँचिनु पर्थ्यो नि त। हाम्रो यीशु पनि पाठो हुनुहुन्थ्यो, हाम्रो यीशु पनि थुमा हुनुहुन्थ्यो। उहाँलाई सबै किसिमको परीक्षा आउँदै गर्दाखेरि पनि बाइबलले के भन्दछ, उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो। आमेन। पिलातस र हेरोदले पनि नि के भन्दछ, यिनमा म कुनै पनि गल्ती देख्दिनँ। हेर्नुहोस् है, यिनमा म कुनै गल्ती देख्दिनँ। लुका 23:41 भन्दछ, यहाँ बाइबलले भन्दछ कलवरीको क्रुसमा टाँगिने दुई कैदीहरू मध्येमा एकजनाले के भन्दछ, हामीले पो अपराध गर्यौँ त, यी व्यक्ति त निर्दोष छन्, निर्दोष छन्। सबैले मसँग भन्नु त आमेन। लुका 23:47 भन्दछ, कप्तान जसले भाला रोप्दै थियो यीशुलाई, उसले के भन्दछ थाहा छ? त पवित्र जन रहेछन्। आमेन। त्यति मात्रै होइन, यीशुलाई जसले 30 चाँदीको टुक्रामा बेचे यहूदा इस्करियोतले मत्ती 27:4 के भन्दछ? इनोसेन्ट ब्लड, निर्दोष रगत रहेछ। हेर्नुहोस् है, निर्दोष रगत रहेछ। त्यही भएर यीशुको पवित्रकरण, यीशुको पवित्रता चाहिँ, यीशु हाम्रो थुमा चाहिँ हरेक प्रकारले जाँच्यो, उहाँमा कुनै पाप भेटाइएन। आमेन। सबैले भन्नु न आमेन। त्यही भएर उहाँमा पाप नभएको कारण उहाँको मृत्यु भयो हाम्रो लागिलाई। सबैले भन्दा मेरो लागिलाई उहाँको मृत्यु चाहिँ भयो मेरो लागिलाई, तर सबैले भन्दा तर चिहानमा त उहाँ पनि जानुभयो नि त। तर चिहानले अड्याएर राख्न असम्भव थियो। किन? किन उहाँमा पाप थिएन। हामीले जति नै जुक्ति लगाउँदा पनि त्यो झेलले राख्छै राख्छ, यदि क्राइम भेटायो पुलिसले भने। इन the same way चिहानले राख्दै राख्थ्यो, तर चिहानले यस्तो हेऱ्यो कि कुनै पाप देख्दैन। अनि बाइबलले भन्दछ चिहानले नदेखेको परमेश्वरले पनि यस्तो हेर्नुभयो कि यीशुलाई हेर्नुभयो, कुनै पाप छैन। अनि बाइबलले के भन्दछ? मृत्युको पीडाबाट बचाउने चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। पुरानो नियममा 3जना बौरी उठेको छन् अगमवक्ताको प्रार्थनाद्वारा। नयाँ नियममा यीशुले गर्नुभएको चमत्कारद्वारा 3जना मान्छेको पुनरुत्थान भएको छ। पेन्टिकोसको दिनको बादमा 2जना व्यक्ति मृत्युबाट उठेका छन् चेलाहरूको प्रार्थनाद्वारा। तर यीशु मात्र यस्तो व्यक्ति जसलाई मृत्युबाट उठाउने जिम्मा परमेश्वरले लिनुभएको थियो। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न। त्यही भएर यूहन्ना 14:19 के भन्दछ? अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। हेलो मण्डली, हेलो हेलो हेलो, यता हेर्नुहोस् त। हाम्रो शरीर मर्छ तर हामी जीवित हुनेछौँ। आत्माको कुरा हुँदैछ यहाँ, तर शरीरको पनि परमेश्वरले सबै कुरा समाधान गर्नुभएको छ। यीशु दोस्रो आगमनमा आउँदै गर्नुहुँदाखेरि मरिगएकोहरू परमेश्वरलाई भेट्नका लागि हामीभन्दा अगाडि जान्छ भनेर बाइबलले भन्छ। उनीहरू महिमित शरीरमा जान्छ, उनीहरूको आत्मा सुरक्षित जग्गामा छ। आमेन। उनीहरूको आत्मा जतिले यीशुलाई विश्वास गरेको छ, त्यही भएर यीशुलाई विश्वास गर्ने कुरामा खेला चाहिँ कहिले नगर्नुहोस्। किन नगर्नुहोस् थाहा छ? एक दिन तपाईँले नि यीशुलाई ग्रहण गरेको व्यक्तिलाई लिनका लागि यीशु स्वयं आउँदै हुनुहुन्छ। आमेन। स्वयं आउँदै हुनुहुन्छ। अनि त्यो समयमा नि ती व्यक्तिहरूलाई मात्रै स्वर्गीयको चाबी दिँदछ जो व्यक्तिहरूले यीशुको नाउँमा विश्वास गर्दछ। के तपाईँकोमा त्यो विश्वास हराउँदै गएको छ? ए, एउटा देउता हो, एउटा देउता हो यीशु। देउताले चाहिँ ल्याउता ल्याउता भन्छ अरे। तर हाम्रो परमेश्वरले ल्याउता ल्याउता भन्नु भएन, उहाँ आफै आउनुभयो। आमेन। सबैले भन्नु न आमेन। मृत्युले उहाँलाई किन राख्न सकेन? किनभने उहाँमा पाप थिएन। सबैले मसँग भन्नु आमेन। त्यही भएर मजाले यीशुले के भन्नुभयो? म जीवित छु, तिमीहरू पनि जीवित रहन्छौ। आमेन। म कसैलाई धनी बनाउन सक्छु? म धनी छु भने मात्रै। हेर्नुहोस् है, म कसैलाई स्लिम बनाउन सक्छु? म स्लिम छु भने। म कसैलाई सिकाउन सक्छु यदि म अलरेडी जानेको छु भने। अनि यीशुले के भन्दै हुनुहुन्छ? म जीवित भएको छु नि त। अझ तपाईँले प्रस्थान के अरे प्रस्थान तपाईँले प्रकाशित वाक्य 1:18 पढ्नुभयो भने चाहिँ म मरेको थिएँ, म जीवित छु। आमेन। नयाँ नियममा तपाईँले हेर्नुभयो भने स्वर्गीय दूतले नै के भन्छ? तिमीहरूले कसलाई खोज्दैछौ? अनि स्त्रीहरूले भन्छ, हामीले त यीशुलाई खोजेको, हाम्रो मालिकलाई खोजेको। तिमीहरू गलत जग्गामा छौ, गलत जग्गामा गाडेको त हौ, तर उहाँ यहाँ हुनुहुन्न। अनि सोधे, तपाईँले कहाँ सार्नु भएको छ हौ? स्वर्गीयदूतले के भन्छ? तिमीहरूलाई पहिल्यै नै भनेको थियो होइन, उहाँ जीवित भइकन गालिलको बाटोमा जाँदै हुनुहुन्छ, जाऊ गएर भनिदेऊ।
आमेन। सबैले भन्नु न आमेन। त्यही भएर नि हाम्रो जीवनमा परमेश्वरप्रतिको प्रशंसा र आराधना चाहिँ नि यो हलुका लेभलले हुनु हुने होइन। खास गरी नि तपाईँले त्यो परमेश्वरको पुत्र यीशुले गर्दै गर्नुभएको बलिदानलाई सम्झिँदै गर्दाखेरि त नि तपाईँ र म त हरेक दाउद जस्तो हुनुपर्ने। आमेन। हरेक दाउद जस्तो हुनुपर्ने, आराधना गर्नका लागि नथामिने व्यक्ति हुनुपर्ने। सबैले मसँग भनौँ न आमेन, हालेलुया। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित छौ। आमेन, आमेन। क्लोज गर्नुभन्दा अगाडि यीशु कलवरीको क्रुसमा मारिनु भयो पास्टरज्यू, तर उहाँ गाडिनु भयो। मारिँदा कि सबै कुरो सिद्धिन्थ्यो होला नि त। हेर्नुहोस् है, किन उहाँ बौरी उठ्नु पर्यो? म तपाईँलाई एउटा पदमा लिएर जान्छु। हेर्नुहोस् है, यीशु मारिनु भयो प्लस गाडिनु भएको बादमा उहाँ बौरी पनि उठ्नु भयो। किन? रोमी 4 अध्यायको 25 के भन्दछ, उहाँ हाम्रो अपराधको निम्ति मारिनु भयो। यता हेर्नुहोस् त, यता हेर्नुहोस्, यता हेर्नुहोस्। यो कलवरीको क्रुसमा यीशु जानुभयो पापको कुरालाई ह्यान्डल गर्नका लागि, पापको कुरोलाई समाधान गर्नका लागि। अझ इङ्ग्लिसले के भन्दछ भन्नुहुन्छ भने म तपाईँको लागिलाई पढ्न चाहँदछु ल। इङ्ग्लिसले मजाले भन्दछ, यहाँ म तपाईँको लागिलाई पढ्न चाहँदछु। 25 पद, who was delivered up because of our offenses, भनेको हाम्रो अपराधको लागिलाई, हाम्रो पापको लागिलाई उहाँ मारिनु भयो। तर सबैले भन्छ तर भन्नुहोस् त, तर फेरि उहाँ बौरी किन उठ्नु भयो थाहा छ? त्यही पदले के भन्दछ, हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनु भयो। अर्को भाषाले भने गुड फ्राइडे हाम्रो अपराधको निम्ति रहेछ भने इस्टर सन्डे चाहिँ के रहेछ? हामीलाई धर्मी तुल्याउनका लागिलाई। किनभने बलिदान चाहिँ पहिला पनि हुन्थ्यो, पशु मर्थ्यो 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 सकियो, तर उनीहरूको पुनरुत्थान हुँदैन थियो। पुनरुत्थान चाहिँ के भनेको, के यसले के जनाउँछ थाहा छ? कलवरीको क्रुसमा यीशुले गर्नुभएको बलिदान चाहिँ पुनरुत्थान हुँदै गर्दाखेरि प्रभुले के भन्नुभयो? यीशुले गर्नुभएको बलिदानको लागिलाई प्रभुले के भन्दै हुनुहुन्छ पुनरुत्थानमा? आमेन, सिद्धियो। आमेन, सिद्धियो। सबैले भन्छ सिद्धियो, सबैले भन्छ सिद्धियो, सबैले भन्छ सिद्धियो। तपाईँहरू कतिजनालाई तपाईँलाई मजा लाग्यो, प्रभुले तपाईँलाई आशिष दिउन् भन्दा तपाईँ के भन्नुहुन्छ? आमेन भन्नुहुन्छ। हो कि होइन भन्नुहोस् त? कोही हुनुहुन्छ तपाईँलाई आशिष दिउन् भन्दाखेरि थत नभन है त्यस्तो, कोही हुनुहुन्छ यहाँ? छैन। तपाईँलाई कति राम्रो देखियो भने पनि praise the Lord, thank you, आमेन भन्नुहुन्छ। आमेनबाट सहमति जनाउनु भयो तपाईँले। कलवरीको क्रुसमा उहाँले बलिदान गर्नुभयो, तर उहाँले पुनरुत्थान हुँदै गर्दाखेरि प्रभुले के भन्नुभयो? आमेन। उहाँले मोहर लगाउनु भयो। त्यही भएर अब कुनै धर्मकर्म तपाईँहरू कतिजनाको कानमा आउँदैछ, युट्युबमा हेर्नुभएको छ वचन, निस्तार चाड मान्नु पर्दछ, ओ खमिरे रोटीको चाड मान्न पर्छ, अखमिरे रोटीको चाड मान्न पर्दछ, यो अप्रेल महिनामा मासु खानु हुँदैन। झन् खानुपर्छ, झन् खानुपर्छ। त्यही भएर मासु बनाएको छु, कुखुरा र खसी छाला भएको छ त्यहाँ। यहाँ म देख्ने गर्दैछु के अरे परिपरिकारको सुन्न पाइन्छ त, बाँच्यो भने त मासु खानु हुँदैन रे। तर पुरानो नियममा तपाईँले हेर्नुभयो भने थुमाको बलिदान हुँदै गर्दाखेरि नि रगत चाहिँ उनीहरूको पाप ढाकिनका लागिलाई छर्किँदथ्यो महापवित्र स्थानमा, तर त्यो मासु चाहिँ सबै पोलेर खानु पर्थ्यो। त्यही भएर यीशु ख्रिस्ट चाहिँ त्यो पोलेर खाएको। त्यही भएर यीशु ख्रिस्ट चाहिँ हाम्रो कारणले गर्दाखेरि नि दण्ड चाहिँ उहाँमा पर्यो। त्यो पोल्दै गरेको मासु चाहिँ उनीहरूले उमालेर खानु हुँदैन थियो। त्यही भएर यो बाइबलले पनि के भन्दछ, उहाँ नरकमा जानुभयो नि त, उहाँ पेलिनु भयो, उहाँ पोलिनु भयो। अनि पोलिएको मासु चाहिँ उनीहरूले पहिलाको समयमा बार्बिक्यू नसोच्नु है, पोलिएको मासु चाहिँ उनीहरूले खानु पर्थ्यो। अनि आज हामी प्रभु भोज खाँदै गर्दाखेरि पनि नि नरकलाई जितेको यीशुको शरीरमा सहभागी हुँदैछौँ हामी। आमेन। त्यो रगतमा पो सहभागी हुँदैछौँ जसले भन्ने भयो म मेरो शरीर र मेरो रगत बगाउँदैछु, मलाई खानेले जीवन पाउनेछ। आमेन। अब फेरि मासु नखानेहरू के अरे चोट नपुगिनुहोस् है। कतिजना म चाहिँ मासु खाँदिनँ पास्टर बाबा, के गर्नु, भेजिटेबल छ त, त्यो पनि खाँदैन, फलफुल छ त, त्यो पनि खाँदैन भने चाहिँ प्रार्थना अर्को कुनै पनि छैन। एकजना बहिनी बाइबल स्कुलमा आउनु भएको थियो, केही नखाने, भात पनि नखाने, रोटी पनि नखाने। ए बहिनी के खान्छौ? चाउचाउ खाएर मात्रै बाँच्दो रहेछ। तर बाइबल स्कुलको अन्तिममा त भात खाने बनाएर पठायौँ। आमेन, आमेन। तपाईँलाई कसैलाई पनि भर्ममा नपारोस् मान्छेले, यो मान्नुपर्छ, त्यो मान्नुपर्छ, त्यो मान्नु। हेलो, त्यो त पुरानो नियममा मान्ने कुरो त पुरानो नियममा। त्यही भएर उनीहरूले नि कहिले पनि नि त्यो मान्दै गर्दाखेरि नि उनीहरू काहीँ न काहीँ फेल भइहाल्थ्यो। उदाहरणको लागि हामी के अरे सुरजकै श्रीमतीको विषयमा हौँ। अब पछि भिसा आयो भनेर नि हाम्रो सबै खुसी भयो यहाँ, हामीभन्दा धेरै खुसी त उही नै भयो। उही भनेको चाहिँ सुरज भाइ भनेको। तर एउटा कागजपत्र पुगेन रहेछ। हेर्नुहोस् है, एउटा कागजपत्र पुगेन, अड्काइ गयो। पुरानो नियममा एक्ज्याक्टली त्यस्तै हुन्थ्यो। गर्यो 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 गर्यो, सबै धर्म कर्म गर्यो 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 गर्यो, एउटा कुरा पुग्दैन थियो। अनि बाइबलले के भन्छ, एउटा कुरामा चुक्नु पनि सबै कुरामा चुकेको। धर्मले चाहिँ त्यस्तो गर्छ। तर सबैले भन्छ, तर आज त धेरै छोटो प्रचार गरेछु क्या, टाइम त अझै रहिरहेछ। कतिजनाले प्रार्थना गर्नु, पास्टरले छिटो सकोस् भन्ने प्रार्थना गर्नुभयो क्या। मान्छेले सबै कुरा गर्दाखेरि पनि नि केही न केही, केही न केही, केही न केही, केही न केही हुन्थ्यै हुन्थ्यो, रकै हुन्थ्यो। तर मजाको कुरो नयाँ नियममा जब यीशु आउनुभयो केही बाँकी छैन। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न, हालेलुया। केही बाँकी छैन। आमेन। धर्मी हुनुको लागि मान्छेले नङ्गै भएर हिँड्छ, पहाडमा जान्छ हौ, हिउँ परिरहेको जग्गामा। त्यो पनि गर्नु परेन, कोइला बलिरहेको हुन्छ। कोही कोही बेला जुत्तामा मच्चा नहुँदा त खुट्टा दुख्छ मेरो, कहाँ त्यो कोइलामा टेकिरहेको छ। तर हाम्रो यीशु यी सबै कुराबाट छुटकारा दिनुभयो। तपाईँहरू कतिमा जनाले भन्नुहुन्छ होला, पास्टर म व्यवस्थाबाट धर्मी हुन्छु भन्नुभयो भने नि, त्यो चाहिँ के भन्नुभएको हो भने नि, त्यो चाहिँ के हो भन्नुभएको हो भने नि, यहाँ त्यो भित्तामा मेरो जिब्रोले चाहिँ ऊ परकोलाई त्यो भित्तालाई चाट्छु भनेको जस्तै हो। त्यो असम्भव हो, असम्भव हो। मान्छेले कुनै कुरोले पनि, कुनै कुरो, त्यही भएर तपाईँले के देख्नुहुँदछ, धर्मकर्म गर्ने मान्छेले के देख्नुहुँदछ, उनीहरूले के गर्नु पर्दछ, हरेक व्यवस्थालाई उनीहरूले पालन गर्न पर्दछ, पालन गर्न पर्दछ। उनीहरूले झुकिएर लसुन खायो भने अपवित्र हुने, प्याज खायो भने अपवित्र हुने। म पढेको जग्गामा, म जुन घरमा बसेको थिएँ, एक महिना चाहिँ यस्तो सिजन आउँथ्यो, प्याज पनि खानु दिँदैन थियो, लसुन खानु पनि दिँदैन थियो। अब मासुको त कुरै छोडिदिउँ, खुर्रो कुदेर घरमा आउनु पर्थ्यो म मासु खानुको लागिलाई। किनभने मान्छेलाई नै धर्म कर्मले त्यो गर, त्यो नगर, त्यो गर, त्यो नगर भन्छ। तर यीशुले के भन्नुभयो, मलाई विश्वास गर। आमेन। कतिजना यीशुलाई विश्वास गर्नुहुन्छ? आमेन। तपाईँलाई परमेश्वरले यति योग्यता दिनुभएको छ नि, परमेश्वरको सन्तान हुने हक दिनुभएको छ। आमेन। त्यही भएर नि मलाई के लाग्छ भने इस्टर सन्डे त नि अझै हाम्रो जीवन परमेश्वरसँग समर्पित गर्ने समय हो। यीशु मेरो लागि सबै कुरा गर्नुभएको छ, अब म तपाईँको लागि बाँच्छु। आमेन। आउनुहोस् हामी सबै नै आफ्नो पाउमा उभियौँ त। त्यो पाउमा उभिँदै गर्दाखेरि वचनको लागि ठुलो ताली पनि बजाएर धन्यवाद दिउँ। हालेलुया। अब त्यो मृत्युले यीशुलाई होल्ड गरेर राख्नु नसकेको कारण चाहिँ के रहेछ? किनभने यीशुमा पाप थिएन, पाप थिएन। सबैले मसँग भनौँ न आमेन।
के थिएन अरे? पाप थिएन। जेलले नि मान्छेलाई होल्ड गरेर राख्नु, कोही कोही बेला नि गल्ती गरेर पुलिसहरूले लान्छ, तर एक दुई दिनबाट बाहिर निस्किन्छ। त्यो जेलकोमा अधिकार नै हुँदैन, किन उनीहरूलाई खोज्दै जाँदा पाप नै भेटाउँदैन, क्राइम नै भेटाउँदैन। इन the same way यीशु 3 दिनसम्म जानुभयो कि परमेश्वरले यसो हेर्नुभयो, यसो हेर्नुभयो, अब है एउटै रहेन रहेछ त, उठ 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 उठ। अनि उहाँ पौडी उठ्दै गर्दाखेरि नि शैतानको तमासा भयो। आमेन। हाम्रो प्रकाश तिमसिना पास्टर भाइले एउटा गाना लेख्नु भएको छ, एड्रिन देवनको च्यानलबाट अपलोड भएको छ, सुन्नुहोस्, मजाको छ। एउटा शुक्रबार, एउटा शनिबार अनि एउटा आइतबार, यो तिन दिनमा नि यीशुले यो कुरा गर्नुभयो कि व्यवस्थाले वर्षौँसम्म गर्नु नसकेको चाहिँ यीशुले 3 दिनमै नै सबै कुरा गरिदिनु भयो। फेरि पनि एकचोटि ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न। आमेन, हालेलुया।